बन्द गर्नुभयो?
ढोको बन्द गरे देखेर पनि के सोधेर बन्द गर्नुभयो भनेर? ढोको बन्द गरेर देखेन, ढोका बन्द गरेपछि चाहिँ के खुल्छ? के भनेको थियो?
होइन।
के होइन के? ढोका बन्द भएको देखेपछि पनि बन्द गरे हो भनेर कस्तो खालको पत्रकारिता हो कि यो? के हो यो? के सोधेको के हो?
होइन,
होइन कि होइन ढोका बन्द गरेको देखिरहेछ अनि बन्द गरे हो रे। हँ, त्यसमा त राति सुतेर फोन गर्ने होला होइन, सुत्या हो भनेर होइन? सिनेमा हलमा देखिसकेपछि भन्ने होला ए फिल्म हेर्न आयो हो, कपाल काट्ने गएको ठाउँमा सोध्ने होला कपाल काट्न आयो हो, मर्या लास देखेर सोध्ने होला चाहिँ मर्या हो। के खालको यार?
मैले चाहिँ पसल बन्द गरे हो भनेर सोधेको नि।
पसलको ढोका बन्द गरिसकेपछि पसल बन्द नगरेर के त के गरे त मैले भने के गरे के त मैले गरे के? यो बन्द गरेपछि पसलको ढोका बन्द गरेपछि पसल बन्द नगरेर के गरेँ? नेपाल बन्द गरे त मैले? मैले नेपाल बन्द गरेँ?
होइन, चाँडै बन्द गर्नुभयो भनेर सोधेको नि।
के को चाँडै? घडीमा कति बज्यो? 6 बजेन?
6 बज्यो।
अनि सरकारले के भनेको छ? 6 बजेपछि कोरोना बढी लाग्छ, त्यसकारण भयभरको पसल 6 बजे ठ्याप्पै बन्द गर्नु भनेको छ कि छैन? भनेको छ कि छैन? भनेको छ कि छैन?
होइन, त्यो त भनेको छ।
भनेको छ कि? अनि त्यस भएर यो 6 बजेपछि कोरोना बढी लाग्छ रे, अनि त्यही भएर सटर यो ढोका बन्द गरेँ। मेरो यो कपडा पसल हो होइन, 6 बजेपछि कपडा पनि पुरै कोरोना जस्तो हिँड्न थाल्छ रे भन्ठाने होला सरकारले होइन?
बल्ल अलिअलि मुड चेन्ज भयो जस्तो तपाईँको। ठिक छ।
के भन्नु अब यस्तै छ अब के होइन। अलिकति अघि चाहिँ अलिकति के भन्दाखेरि दिनभरि मारे मारै थिएँ, त्यही भएर अलिक टेन्सन भयो क्या।
ओहो, मारे मारे रे।
ए पब्जीमा व्यापार स्यापार त्यही हो, कपडाको पसले म अहिले त यताबाट आएर साउजी कति हो भनेर आफैलाई सोध्छु, अनि फेरि यता फर्केर यसको यति रुपियाँ भनेर आफैले आफैलाई भन्छु, अनि फेरि यताबाट यतिमा दिनु मिल्दैन भन्छु, अनि यसरी गरेर हुन मिल्दैन भनेर किन्न आउने पनि आफै, व्यापारी पनि आफै भएर दिनभरि त्यो गरेर बस्छु। अनि कहिले मुड खराब भयो भने यहाँ डमी भएर बस्दिनँ क्या, आफै टक्क लाएर डमी भएर बस्छु। अब त्यसरी बस्नु चाहिँ अरू केही काम छैन, व्यापार स्यापार त्यस्तै हो। अनि यो कपडा पसलै पसलै हो हाम्रो, त्यहाँ पब्जी ग्रुप बनाएको छ, दिनभरि केटाहरूले मारेर 70 बाजे, त्यही भएर मुड खराब भएको थियो अहिले त नि। अब घर नि।
होइन, यस्तो व्यापार व्यवसाय ठप्प भइरहँदाखेरि खुबै प्रफुल्लित देखिनुहुन्छ त।
हामी नेपाली हो के, नेपालीहरूलाई आफ्नो दुःखले भन्दा अर्काको सुखले अलिक बढी मन पोल्छ होइन? अब आफू मात्रै दुःखी भएर अरू सुखी भइदिए भयङ्कर दुःखी भन्थ्यो, आफू दुःखी यसो वरिपरि हेरेको आफूभन्दा अरू सबै दुःखी देखाए त मलाई त आनन्द लाग्यो। यसो सोचेको त्यो माछा व्यापारीहरूले के गरेर होला नि, कहाँबाट माछा ल्याउने, ल्याएको माछा कहाँ बेच्ने, माछै सडिसक्यो, तिनलाई सम्झिन्छु क्या, मुड खराब भयो कि। यो पार्टी प्यालेसवालाहरू छन् नि, के गरेर होला नि। तपाईँ एकछिन सम्झिनु त, तपाईँलाई पनि हाँस उठ्छ क्या। त्यो पार्टी प्यालेसवालाहरू आफै म्युजिक बजाएर, आफै पुलाउ पकाएर, आफै चिकन पकाएर, यसो गएर सुर्के थैली पार्टी प्यालेसवालाहरू के गरेर होला, रातभरि जागराम भएर नाच्ने त्यो डिस्कोथेक क्लबहरू के। यो त भयो भयो, नेपालको कलाकारहरू के गर्नु। कलाकारहरूले हलवाला के गरेर होला, पुरानो फिल्म हला लाएर आफै मकै खाँदै हेरेर होला। कलाकार ती सबै उहाँहरूलाई टिकटक बनाएर बसिरह होला। अनि आफ्नो जा एउटा दुइटा कपडा बिग्रिनु नभएर के भएको छ, साराको सबै चिज चेन्ज भइसक्यो। अनि आफ्नो मुड यसो खराब भयो कि यी सबैलाई सम्झिन्छु, मुड फ्रेस हुन्छ मेरो त। एउटै दुःख के भन्दाखेरि पार्लर खुल्या छैन के।
त्यसमा चाहिँ किन दुःख?
यो पार्लर नखुलेर मेरो स्वास्नीको श्रीमतीको फोन नै खुलेन भने कसरी भन्नु न।
फोन नै खुलेन अरे, कसरी त?
फेस आइडी राखेको थिएँ, मेकअप गरेको, पार्लरबाट आउने थिएँ, यसो गरेको थिएँ, सबै मिलाएको थियो, मोबाइल खुल्यो, अब त्यो स्वरूप छैन, लकडाउनमा सबै बढिसक्यो, कहाँ गएर मिलाउनु। अनि त्यसलाई पनि सम्झिन्छु, हाँस उठ्छ भन्छु। ल ठिकै छ। तात्पर्य के भन्दाखेरि जस्तो अवस्थामा पनि खुसी हुनुपर्छ। धन्यवाद। जय होस् हाम्रो देशको। धन्यवाद।